प्रिय दर्शक महानुभावहरू, आज हामी फेरि मौरीकै विषयमा, मुढेघारकै विषयमा हामी जानकारी दिनका लागि हामी यहाँ उपस्थिति भइसकेका छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ? असाध्यै पनि मनपर्छ र मन पराउनु भएको छ भन्ने कुरा मलाई 100% विश्वास छ। हजुरहरू नै विश्वासको एउटा आधार हो, पात्र हो। अब हामी देख्न सक्छौँ यो घारको सबैभन्दा यतापट्टि साइडमा हामीले केही दिन अगाडि मह काटेर फेरि पनि यसलाई बन्द गरेका थियौँ र त्यसपछि फेरि केले खोलेछ हेर्न देख्न सक्नुहुन्छ हजुरले। यो माथिल्लोपट्टि साइडमा हेर्नुहोस्, माथिल्लो भागमा अलिकति खुल्ला भाग देख्न सकिन्छ। यो मलसाप्राले हुन सक्छ या हुन सक्दैन, या आफै चर्केको त नहुन पर्ने, धेरै एरिया भत्किएको छ। अब यो चाहिँ हामीले केही भन्न सकेनौँ यसमा। अब ठ्याक्कै हामी अब हेर्न चाहन्छौँ र हेरिसकेपछि मात्रै थाहा हुन्छ यसमा कतिको क्षति बनाएको छ या क्षति बनाएको छैन। क्षति बनाएको भएदेखि कति मात्रामा क्षति बनायो र क्षति बनाएको छैन भने यहाँ क्षति बनाएको नबनाएको असाध्यै खुसी लाग्दो कुरा हो। हामीले अब फेरि जेठको अन्तिममा पनि यसलाई मह काट्न सक्छौँ। अब यो सिजन दुई सिजनै हामीले लिन सक्छौँ, दुई सिजन हेर्न सक्छौँ र कुनै सिजनमा मह हुनसक्छ र कुनै सिजनमा ठ्याक्क नहुन सक्छ। त्यसैले गर्दा 3 देखि 4 हप्ताको बिचमा हामीले ठ्याक्कै हेर्न सक्यौँ भनेदेखि, अब अहिले हेरिसक्यौँ भनेदेखि अब ठ्याक्क असारको पहिलो हप्ताभित्रमा हामीले हेऱ्यौँ भने मह चाहिँ हामीसँग धेरै मात्रामा लागेको हुनसक्छ भन्ने कुरामा हामी ठम्मै छौँ। तपाईँलाई कस्तो लागिरहेको छ? अब यो तल्लोपट्टि साइडमा हेर्नुहोस् है, मौरी चारैतिरबाट छिर्छन् हेर्नु है। बिच भाग पलबाट पनि छिरेका छन्, तलतिरको भागबाट नि यहाँबाटै छिरिरहेका छन्, माथिल्लोपट्टिको पुरै खुल्ला भएको छ। अब यो के कारणले खुल्ला भयो हामी हेर्न बाँकी छ। त्यो भागमा पनि मौरी चाहिँ छिरिरहेका छन्, यहाँ देख्न सक्नुहुन्छ है। अब सबैले महकै विषयमा कुरा गरिराख्नुभन्दा पनि हामीले मौरी के कति छन् भन्ने कुरा आफ्ना ठाउँमा रहे, यी कुराहरू आफ्ना विषय र आफ्ना मातहतका कुराहरू रहे भने यिनीहरूले कति मह लाउँछन् र कस्तो ठाउँमा बसेका छन् र कति मात्रामा मह लाउँछन् भन्ने कुरा सबैभन्दा ठुलो कुरा चाहिँ हामीले यसलाई मान्न सक्छौँ। यसमा असाध्यै धेरै मात्रामा मौरी छन्। मौरी अनुसारको मह चाहिँ यसमा लागेको छैन हजुर। अब सिजन ठ्याक्कै नमिलेको हुनसक्ला या अन्य कारणले हुनसक्ला या अन्य कारणले क्षति बनाएको कारणले हुनसक्ला, के कारणले हो भन्ने कुरा हामी भन्न सक्दैनौँ। तर यहाँ चाहिँ मह भन्ने चाहिँ असाध्यै कम मात्रामा लागेको छ। अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, हामीले पनि देख्न सक्छौँ, सबैले देख्न सक्ने गरी हामीले राखेका छौँ, देख्न सक्छौँ। तर मौरी भन्ने काम चाहिँ असाध्यै धेरै मात्रामा यो पलबाट नै काम गरिरहेको छ, यो माथिल्लोपट्टिबाट निस्किने आउने जाने बराबरी नै छ र तल्लोपट्टि साइडबाट नि यिनीहरू के छ अत्याधिक धेरै मात्रामा चाहिँ निस्किने आउने जाने निस्किने आउने जाने चाहिँ छ है हजुर। अवलोकन गरिरहेको छौँ हामी। सायद यो माथिल्लो भागमा चाहिँ टालेको भागमा आफै चर्किएको हुनसक्छ या बिरालो या अन्य कुराहरूले यसो चढ्दा ओर्दा त्यसले खुर्साएको हो कि क्षति बनाएको जस्तो चाहिँ मलाई लाग्दैन यसमा। हजुरहरूलाई के लाग्छ हेर्नु त? पक्कै पनि क्षति बनाएको छैन, अवश्य पनि यसमा क्षति बनाएको छैन। हजुरले देख्न सक्नुहुन्छ र देखिरहनु भएको छ। हेर्नुहोस् है, हेर्नुहोस् है हजुरले, यो असाध्यै राम्रो खालको मह। तपाईँले जुन सेराना जातका मौरीहरू जति
पालन गर्नुभएको छ नि र तिनीहरूलाई चास्नी राखेको भएको छैन र चास्नी राख्न पनि पर्दैन। नराखिकन भएको मह चाहिँ असाध्यै राम्रो उत्कृष्ट खालको हुन्छ। चास्नी राखेको अलिकति पिकासे मौरी जुन मेरीफेदा जातकालाई चास्नी राख्नुपर्छ, तर यिनीहरूलाई चास्नी राख्नु पर्दैन। तर मह चाहिँ भने असाध्यै राम्रो मात्रामा लाउँछ। त्यसैले गर्दा मुढे घारको मह तपाईँ किन्नुहुन्छ भने आधुनिक घारको मह किन्नुभन्दा मुढे घारको मह बरु थोरै महँगो हुनसक्ला, त्यो किनेर हामीले खाने बानी बसालौँ, असाध्यै उत्कृष्ट हुन्छ। र जुन आधुनिक घारमा चाहिँ मौरीहरूलाई चास्नी दिने, विभिन्न कुराहरू दिने, जसले गर्दा तिनीहरू चाहिँ नजिकका कुराहरूलाई ल्याएर राख्ने र विभिन्न टाढा फुलहरू, फुल लगायत विभिन्न कुराहरू चाहिँ ल्याएर त्यहाँ खासै खासै राख्ने सम्भावना कम रहन्छ। त्यसैले गर्दा चास्नी राखेको भन्दा नराखेको मह चाहिँ उत्कृष्ट मान्न सकिन्छ। त्यसैले गर्दा मुढे घार, खोपे घार
त्यस्ता घारहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ, मौरीलाई चाहिँ राखेर हामीले उत्पादन र फाइदा लिन सक्छौँ। भन्नुपर्ने विषय हामीले के रह्यो भन्दाखेरि प्रत्येक किसानहरूले एक दुई घार मह हामीले राखेको हामी देख्न सक्छौँ जहाँ पनि, तर तिनीहरूले कति मह लगाइरहेका छन् भन्ने कुरामा चाहिँ फरक हुन्छ। कसैले भन्नुहुन्छ एउटै घारमा मैले 2 किलो, 4 किलो, 8 किलोसम्म निकालेँ, कोहीले भन्नुहुन्छ निकाल्दै निकालिनँ, कोहीले चाहिँ राम्रो लगाएको छ। भनेपछि किन त्यस्तो भइरहेको छ त? तपाईँले एउटै एरियामा मानिलिउँ तपाईँ र एउटा घार यहाँ छ भनेदेखि अर्काको घर लगभग 1 किलोमिटर पर छ भने तिनीहरूमा त्यस्तो फरक परिरहेको छ किन? यो कारण के हो त भन्दा जहाँ चिस्यान छ, जहाँ बोट बिरुवाहरू, रुखहरू प्रशस्त जङ्गलहरू छ, त्यो एरियामा भएको ठाउँमा चाहिँ मौरीले असाध्यै धेरै मात्रामा मह सङ्कलन गर्न उसलाई सजिलो हुन्छ र सङ्कलन गरेर उसले चाहिँ प्रशस्त मात्रामा मह चाहिँ लगाइरहेको हुनसक्छ। तर जुन तपाईँले सुक्खाहरू ठाउँ छ, सुक्खा एरियामा मौरीहरू बसेको छ, उसलाई बस्नलाई गाह्रो अनुकूल छैन, विभिन्न कुराहरूले क्षति बनाउँछ र बस्नका लागि अनुकूल वातावरण छैन भनेदेखि तिनीहरू त्यहाँ बस्ने सम्भावना चाहिँ अवश्य पनि रहँदैन। त्यसैले गर्दा अब हामी के बुझ्नुपर्छ र के गर्नुपर्छ भन्दा पनि हामीलाई प्रायः जसो मौरी पाल्दै हुनुहुन्छ भने वरिपरि प्रशस्त घारी हुने ठाउँ, प्रशस्त घाम लाग्ने ठाउँ, भेन्टिलेटर जस्तो भन्नाले घाम कम लाग्ने, घाम पनि लाग्ने तर हावा पनि चल्ने ठाउँ हुन पर्यो है। हावा नचल्ने ठाउँ भयो भने त्यो खासै राम्रो मान्न सकिँदैन। त्यसैले गर्दा तपाईँ हामीले यदि मौरीलाई पाल्दैछौँ भनेदेखि तिनीहरूलाई राम्रोसँग घाम लाग्ने ठाउँ र हुने ठाउँमा, जस्तो हामीले यो राखेका छौँ नि, हजुरले देख्न सक्नुहुन्छ, यो राखेका ठाउँमा चाहिँ प्रशस्त मात्रामा घाम लाग्छ, वरिपरि रुखहरू जङ्गलहरू प्रशस्त छ। हामीले यहाँ ठ्याक्कै जङ्गल चाहिँ देखाएनौँ, तर प्रशस्त मात्रामा जङ्गल एरियामै भएको यो मुढे घार हो। हामीले आधुनिक घार पनि राखेका छौँ, तर जति आधुनिक घारमा पनि मह लाउँदैन भन्ने त होइन, लाउँछ नै तिनीहरूले पनि, तर जति मुढे घारको जति त्यति उत्कृष्ट मह चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूको विचारमा के लाग्छ? तर मैले खाएको र मैले उ गरेको आधारमा भन्नुपर्दा चाहिँ त्यो त्यति उत्कृष्ट खालको मह चाहिँ होइन। त्यसैले गर्दा हामीले अलिकति उत्कृष्ट खालको मह खानुपर्छ। अब जति हामीले मेहनत गर्छौँ, दुःख गर्छौँ, त्यो भइसकेपछि मुढे घारमै मात्रै राख्नुपर्छ भन्ने कुरा त मैले भन्न खोजेको होइन। आधुनिक घारमा पनि राख्न सक्छौँ, तर आधुनिक घारमा को भन्दा चाहिँ मुढे घारको मलाई उत्कृष्ट लाग्यो। तपाईँहरूलाई के लाग्छ? अब हेर्नुहोस् है, मौरी चाहिँ चारैपट्टि भागबाट उत्तिकै आउने जाने, आमा हो कति मजाले चाहिँ यसले काम गरेको। ल हेर्नुहोस्, यी माथिल्लोपट्टि साइड, तल्लोपट्टि साइड, माथिल्लोपट्टि साइड, ल हेर्नुहोस् चारैपट्टि भागमा उसले सर्वोत्कृष्ट ढङ्गले के गर्छ, काम गरिरहेको छ। त्यसैले गर्दा तपाईँ हामीले पनि आजैदेखि, भोलिदेखि, पर्सिदेखि नै मौरीहरू चाहिँ पाल्न सुरु गरौँ। तपाईँसँग मुढे घार छ भने मुढे घार, आधुनिक घार जे छ तपाईँसँग बरु 500 1000 कति पर्छ त्यो घारै किनेर ल्याउनुहोस् क्या, जसले गर्दा तपाईँलाई मसहितको घार ल्याउनु भयो भने, एउटा घार भयो भने तपाईँले छुट्याउन मिल्छ र त्यसपछि छुट्याउने बेला भएपछि तपाईँले छुट्याएर पनि दुई घार बनाउन सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। मौरी आउँदै आएन भन्ने लाग्छ भने त्यो मौरी राख्ने तरिकामा पनि फरक फरक भने मौरी नआउन पनि सक्छ। अब हाम्रो चाहिँ राखेको आधारमा धेरै घारहरूमा मौरी राखेको मध्येका तिनीहरूलाई गरेको स्याहारको आधारमा र तिनलाई विभिन्न हामीले उत्कृष्ट खालको घार बनाएर राखिसकेपछि मौरी आएका छन्। कुनै कुनै घारमा त सबैमा आउँछ भन्ने हुँदैन, आएको छैन। त्यसैले गर्दा तपाईँ हामीले पनि त्यो ढङ्गबाट हामीले काम गर्ने बानी यदि अवश्य बसाल्यौँ भनेदेखि चाहिँ तिनीहरूलाई चाहिँ हामीले संरक्षण गरेकै आधारमा पनि हामीले प्रशस्त फाइदा लिन सक्छौँ। अब हामीले यदि यस्ता मौरीहरू जति ठाउँमा पाउन सक्छौँ, जति ठाउँमा हुनसक्छ त्यो पाल्नु भनेको सबभन्दा राम्रो कुरा हो है। तपाईँले यदि कति हामीले भनिरहेको कुराहरू तपाईँले कति बुझिरहनु भएको छ र कति व्यवहारमा गरिराख्नु भएको छ त्यो कुरा त मैले भन्न सकिनँ, हजुरले कमेन्टमा लेख्न पर्यो। त्यसैले गर्दा जुन ढङ्गबाट तपाईँले गरिरहनु छ त्यो पनि राम्रै हो, राम्रो ढङ्गले गर्नुहोस् भन्न चाहन्छौँ। र हामीले चाहिँ यो घारमा हामीले केही दिन अगाडि लगाएको थियो र माथिबाट चाहिँ बन्द भएको थियो, त्यसमा चाहिँ अहिले खुलेको छ। यो आफै नै खुल्यो होला जस्तो लाग्छ मलाई, चर्केर केहीले खाएको होइन जस्तो लागेर मैले यो घारलाई चाहिँ मैले खोलिनँ है, हजुर देखाइनँ, खोल्न चाहिनँ। त्यसैले गर्दा तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ? असाध्यै पनि मन पराउनु भएको छ, असाध्यै खुसी लाग्छ भन्दै यो भिडियोबाट हजुरहरू माझबाट बिदा हुनुपर्छ। हस्त नमस्ते।